रिपोर्टर्सका आँखाले जे देख्यो त्यही देखाउने कार्यक्रम रिपोर्टर्स आईमा आज हामीले पुर्ख्यौली पेसा अँगाल्दै आएका दलितहरूको कथालाई देखाउँदैछौँ। र लामो समयदेखि वर्षको 4-5 पाथी अन्नमा वर्षभरि फलाम भाँडाकुँडाका काम गर्ने कामीहरूको पेसा अहिले लोप हुने अवस्थामा छ। घर गुजारा चलाउनकै लागि निर्वाह नभएपछि यो पेसाबाट कैयन यो काम गर्ने जातिहरू विस्थापित पनि हुँदैछन्।
परम्परागत सिप र प्रविधिमा रुमल्लिएको घरेलु कृषि औजारको निर्माण गर्ने व्यवसाय यतिखेर लोप हुने अवस्थामा पुगेको छ। कारखानाका लागि आवश्यक पर्ने इन्धनका रूपमा प्रयोग हुने कोइलाको समस्या प्रतिदिन बढ्दै जानु, नयाँ पुस्ताको यस व्यवसायप्रति आकर्षण नहुनु जस्ता कारणले परम्परागत कृषि औजार निर्माण गर्ने व्यवसाय सङ्कटमा परेको हो। स्थानीय सिप र प्रविधिको प्रयोगले निर्मित हँसिया, कोदालो जस्ता कृषि औजार निर्माण गर्ने दलित वर्गको यस्ता व्यवसायप्रति सरकारले समय सापेक्ष विकासका लागि सहयोग नगरेका कारणले पनि थप जटिलता सिर्जना भएको हो। श्रमका हिसाबले अत्यन्त कठिन र कठोर परिश्रम, पारिश्रमिकका दृष्टिकोणले वर्षभरि काम गर्दा 4-5 पाथी अन्नका भरमा काम गर्नुपर्ने बाध्यता, श्रमको यथोचित र न्यायोचित मूल्याङ्कन हुन छाडेपछि यतिखेर परम्परागत व्यवसाय सञ्चालन गर्नेहरू आफ्ना पुर्ख्यौली व्यवसायबाट हातै धुने गरी विस्थापित भएका छन्।
बेला कतिले के लिने हो, त्यही मेल पर्वमा त्यही एक मानो खर्च दिने हो, त्यही त्यहाँबाट अब त्यही हो। धेरै भनेको 6 पाथी 7 पाथी के मोकै दिनुहुन्छ क्या त्यो, त्यतिमा वर्ष दिनसम्म टुकटुक गर्नुपर्छ।
यसरी कृषि औजार सहित अन्य कार्य चुहिने भएका गाग्री, ताउला टाल्ने काम समेत गर्नेहरूको जिल्लामा 300 भन्दा बढी भए पनि यतिखेर अत्यन्त न्यून संख्यामा केही व्यक्तिहरूले मात्र आफ्ना व्यवसायलाई कठिन तरिकाले पुर्खाले गरेको व्यवसाय भन्दै निरन्तरता दिइरहेका छन्। निम्न आय भएका विपन्न वर्गका 50 देखि 70 वर्षका विश्वकर्मा जातिले जसोतसो पुर्ख्यौली व्यवसाय धानिरहेका छन्। बुढेसकालमा कामबाट विश्राम लिनुपर्ने समयमा चापानी गाविसका 70 वर्षीय गणबहादुरले बाध्यतावश आफ्नो पुर्ख्यौली व्यवसायलाई निरन्तरता दिएको बताउँछन्। मेहनत धेरै, कमाई थोरै भएकोले यो काम अरूले नसिकेको उनको भनाइ छ। त्यसो त मुलुकमा पटक पटक गरी धेरै परिवर्तन भए, तर कृषि औजार निर्माण गर्ने उद्यमीहरूको जीवन स्तरमा कहिल्यै परिवर्तन हुन सकेन। आम्दानीको स्रोत पनि नभएका उमेरले नेटो काटेका उद्यमीहरूले मात्र आफ्नो कामलाई निरन्तरता दिएका छन्। 19-20 जनाले फलामको काम गर्ने बौगा पोखराथोक गाविसमा यतिखेर 3 जनाले मात्र जसोतसो बाबुबाजेले चलाएको आरन भन्दै निकै कष्टपूर्ण रूपले व्यवसाय सञ्चालन गरिरहेका छन्। आरनमा आवश्यक पर्ने कोइला नपाइने, सामुदायिक वनमा रुख काट्न नपाइने, व्यक्तिको बारीमा रहेका काटेर गोल बनाउनु पर्ने हुँदा उनीहरूलाई गोलको समस्या नै टाउको दुखाइ बनेको छ। बौगा पोखराथोक गाविसका 50 वर्षीय मानबहादुरलाई पनि समस्याका बावजुद पनि काम गर्नु परेको छ।
वनमा जाऊ, मुढासित लड, यहाँ बस, फलाम छटाउ, दुःख भयो नि त्यो काम।
उनले चारवटा गाविसका 1000 घर परिवारका हँसिया, कोदालो नयाँ बनाउने, पुरानोलाई मर्मत गर्ने गर्दछन्। रुखलाई जलाएर बनाएको कोइला त्यो पनि अत्यन्त दुःखको साथ ल्याउनु पर्ने, भनेको समयमा नपाइने हुँदा यो व्यवसायलाई आधुनिकीकरण गर्ने र गोलका विकल्पमा वैकल्पिक व्यवस्था सिर्जना गरेको खण्डमा रोजगार सँगसँगै आम्दानी गर्ने बलियो ढोका खुल्ने थियो।
सरकारले यो व्यवसायको संरक्षणका लागि कोइला आपूर्तिमा केही सहज बनाइदिन सके अवश्य पनि काम र दामका लागि विदेशमा रगत पसिना बगाउने युवाहरूको श्रमलाई स्वदेशमै उपयोग गर्न सकिन्थ्यो, जसबाट प्रशस्त रोजगारी सिर्जना हुन सक्ने अवस्था पनि देखिन्छ।